Hello, good morning everyone. Welcome back to my another brand new video as well. नयाँ ब्लगमा स्वागत छ तपाईहरुलाई। फेरि केही समयपछि अर्को नयाँ ब्लग लिएर चाहिँ म उपस्थित भएको छु। सो अहिले चाहिँ म ठ्याक्कै हाम्रो खेतमा छु है त। खेतको दृश्यहरू तपाईहरुलाई म देखाउँछु। यो चाहिँ हाम्रो हिउँदे धान हो, हिउँदे धान हरियो भइसकेको छ। सो हाम्रो मकैहरू चाहिँ यस्तो भएको छ, केही गोड्ने बेला पनि भएको छ। यो चाहिँ गोडिसकेको हो, पुरै हरियो फर्किरहेको छ, यस्तै छ। हाम्रो भर्खर रोपेको ड्रागन फ्रुटहरू यहाँ तल छ, सबै वरिपरि झारले घेरेको छ होइन, त्यहाँ गोड्ने बेला भएको छ। सो तपाईँहरूलाई म फर्स्ट लटको चाहिँ कोपिला बसिरहेको छ, म त्यो देखाउँछु है। यो हाम्रो चाहिँ पुरानो बोट हो। पुरानो बोटमा चाहिँ पुरै यो बर्डहरू लाग्न थालिसकेको छ। त्यो प्रकारले हेर्नु होला। लड्छ नानी। यो चाहिँ सबै यो ड्रागनको बर्ड अथवा कोपिला बसेको होइन, पुरानो बोट भएकोले गर्दा। अलि उता हिँड्नु त, अलि उता हिँड्नु त, यहाँबाट फ्याट हुन्छ नि त, फ्याट हुन्छ नि त। यो चाहिँ हाम्रो पुरानो, यो 2-3 वर्ष भइसक्यो फल्न थालेको। अन्त यसरी भर्खर सुरु हुँदा चाहिँ फर्स्ट लटको। अब यो कहिलेकाहीँ चाहिँ यो जुन यो बर्डहरू चाहिँ हटिँदैन होइन। सो अब यसपालि हेरौँ कस्तो हुन्छ, ठिकै छ। सो यतिखेर सबैतिर अब हरियो हरियालीको समय हुन्छ है। यतापट्टि यो लट्टेको सागहरू पनि छ, यतापट्टि यो फापरको हो यो साइडमा लट्टे पनि दुई खालको, एउटा रातो खालको छ होइन, एउटा चाहिँ यो यस्तो खालको। त्यसो यतापट्टि यो अम्बकको बोटहरू के छ, त्यही नै छ है त। सो अब चाहिँ एकछिन म यो मकै गोड्नको लागि जाँदैछु। मकै गोड्ने थोरै काम छ। सो हेरौँ है त कस्तो हुन्छ। त्यो चाहिँ हाम्रो कागती हो, कागतीले नै फुल खेलिरहेछ यस्तो। फेरि हाम्रो गाई हो भन्नु, रातो गाई हो भन्नु, खोइ भनेको रातो गाई हो नभन्ने।
친구네. 친구. 에? Jadi kalau papa.
ए
Mama, mama,
अब हाने ठुलो गोरुले हाने गरेर हाने। ल यता हाम्रो गोड्ने काम हुँदैछ ठुलो गरामा। अब हाम्रो यो खेतको राजा गरा हो है। र हाम्रो यहाँ मकै गोड्ने काम हुँदैछ। यो चाहिँ हाम्रो अम्बक हो है, विकासे अम्बक अथवा ब्रोइलर अम्बक पनि भन्छ। यस्तो छ यस साइडमा। सो मौसम एकदमै कुल छ बिहानको है, हल्का घाम लागिरहेको छ, त्यही नै छ है। यो दारिम फल्न सुरु भइसकेको छ, हेर्नु होला। एउटा चाहिँ फल यहाँ देख्यो
पापा, के हो यो?
मकै।
मकै? यो भनेको के? मम्मीको उसो भनेको।
यो के हो?
यो फर्सी हो।
हजुर।
आएको हुँदै आएको।
गेलामा गर्ने सबै गर्ने, अनि चालामा गर्ने, गर्ने, खानेको बेला गरेको उता जाने, उता जाने, अनि सबैलाई नयाँ आउने, अनि गरेको तिनीहरू
अब उता जानु है। यो अब कोदाली बाख्रा
गुजिया खान्छ जुत्ताले त। अब छिटो अब गरेको गर्ने गरे।
लु जानु उता।
पापा हेर्नु न, यसरी मैले पापा सानो त
हजुर मेरो राम्रो छ नि।
ए यसरी यसरी भएको छ।
धपन धपन
गयो।
गयो। लु ल्याउनु अब छ त छैन नि। सो अब चाहिँ हाम्रो खाजा खाने बेला आउँछ। सो खाजातर्फ लाग्दैछौँ है त, खाजापछि भेटौँ है त। ल अब चाहिँ हामी खाजापछि फेरि कामतर्फ लाग्दैछौँ। काम भनेको चाहिँ त्यही हो है, मकै गोड्ने। हाम्रो लोकेसन भनेको यता भइहाल्यो। र अहिले चाहिँ घाम हल्का लागिरहेछ है। अब एकछिन पछाडि चाहिँ घाम चिप्दै गएपछि चाहिँ गाह्रो हुन्छ है। यो साइडमा हाम्रो यहाँ तलसम्म छ यो मकै बारी चाहिँ, अनि अब यो सबै गोड्नु पर्ने हुन्छ, त्यही नै छ है। यो अघिको मेलो भयो, अगाडितिर गोडेको मेलो। र अब चाहिँ बाँकी रहेको काम चाहिँ गोड्न बाँकी रहेको छ, यसलाई हामी गोड्नेछौँ। सो कोदालीहरू यहाँ फालिरहेको छ। यहाँ पछाडि पल्लो साइडबाट ल्याउनु पऱ्यो है, साइडबाट त्यो छ। सो ल भिडियोलाई हेर्दै गर्नु होला है, भिडियोलाई हेरेर चाहिँ इन्जोय गर्दै गर्नु होला। मकैहरू चाहिँ अब सानो सानो छ, यो गोडेपछि ठुलो हुन्छ, त्यस पछाडि फेरि दोहोऱ्याउने भन्छ है, त्यस्तो त्यस्तो हुन्छ। सो अब सुरु गरौँ है त।
कस्तो बहिनी छ बहिनी कस्तो छ त?
ल ल कहाँ मकै खनेको? ल गाइजहरू, अब छोटो कमर्सियल ब्रेक लिउँ है त।
घाम लागिरहेछ। सो गाइजहरू ल आजको भ्लगमा यति नै राख्छु। सो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। So thanks for watching. See you in the next vlog. Bye bye. नमस्ते।